अनि धुप र लाइटर कहाँ राख्यो बुढा? के भयो? के हुन्छ फेरि? ल्याऊ पानी।
झन्नै मर्या अड्केर।
के खाएको थियो र त्यस्तो अड्किने?
खानै पर्छ अड्किनलाई, सास अड्केर मान्छे झन्नै माथि पुगे।
ला बुढा, सबै कुरा तयार भयो, फुल ल्याउनै बिर्सेछ। जाऊ त लिएर आऊ, जाऊ न जाऊ।
ल ल म आइहाल्छु, त बस्दै गर ल, म लिएर आइहाल्छु।
ल छिटो लिएर आऊ है।
फुलै कहीँ पाइँदैन यार फुल। बुढीले सोस्तानी पर्ने भएपछि फुल आफै ल्याउनु पर्छ नि। बेकारको टेन्सन यार। ए जुनेली, कहाँ जान ला?
मन्दिर जान लागेको, स्वस्थानी माताको व्रत बसेकी छु।
ए म पनि भर मन्दिर गएर आएको। यी लाउहरू यो प्रसाद खाऊ।
अनि स्वस्थानी माताकै प्रसाद हो यो?
अँ स्वस्थानी माताकै हो, भर्खरै मन्दिरबाट ल्याएको। बरु आऊ यहाँ एकछिन बसौँ, मन्दिरमा कत्रो लाइन छ, उहाँ गएर चाहिँ उभिनुभन्दा त यहाँ बस्नु धेरै ठिक हुन्छ नि।
के को लाइन हुनु र?
अब खोइ के को पो लाइन हो। म बिहान चाहिँ उहाँ ठ्याक्क लाएर 4 बजे चाहिँ मन्दिर पुगेको थिएँ, पुरै प्याक छ, के को पो लाइन हो।
अनि मन्दिर गएको मान्छे प्रसाद मात्रै
अब मन्दिर जान लाग्यो मान्छे टिकटालाई उतै गएर गर न मन्दिरतिर है।
किन टोलाउनु भएको?
टोलाको होइन, उहाँ मन्दिरमा चाहिँ टन्न लाइन थियो, मन्दिरको लाइन कम भयो कि छैन भनेर चाहिँ मैले ध्यान दृष्टिले हेरेको हो नि त। अनि
ए बुढा, बुढा,
ए ल ल मन्दिरमा चाहिँ लाइन कम भइसक्यो जस्तो छ है, तिमी अब जाऊ।
ए हस्, जान्छु है।
ल ल छिटो जाऊ, कम भइसक्यो, यता कम भइसक्यो, यता बढी भइसक्यो। फुल खोज्न चाहिँ म कहाँ जाने होला?
राम्रो श्रीमान पाओस् भनेर यत्रोसम्म गएँ, यत्रो व्रत बसेँ, लास्टमा श्रीमान भने चाहिँ काम पनि नभएको फुर्सद पनि नभएको जस्तै पाएँ।
धुप बालेर ढोगेर चाहिँ राम्रो स्वास्नी पाउने भए, राम्रो लोग्नी पाउने भएदेखि ती धामीका झाँक्रीका पुरेतका स्वास्नी कति राम्रा हुन्थे। हाउकुरो गरेर हुन्छ, राम्रो स्वास्नी पाउनलाई त निधारमा ट्याक्क लाएर चाहिँ लेखेर ल्याउनु पर्छ।
ए बुढा, बुढा।
ए रिकुटे, कहाँ जान लाग्यो त?
मेरो त घरमा उहाँ पूजा छ, लामाले भनेको फुल चाहियो के फुल, त्यही भएर म त फुल लिनु हिँडेँ।
फुल लिन हिँड्या हो र?
हो, साँच्चै हो भने।
साँच्चै हो? अनि म बिहानदेखि यहाँ फुल खोजे खोजेको छु, कहाँ पाइन्छ फुल?
ए फुल पाउने ठाउँ त मलाई राम्ररी थाहा छ, ल हिँड जाउँ।
साँच्चीकै थाहा छ?
थाहा छ, जाउँ ल हिँड।
ल लाबुर त यो स्याउका प्रसाद। ल खोइ त फुल, फुल खोइ,
ओह यहाँ देखेन फुल? फुल भनेको यही हो।
कहाँ फुल हुनु यो? यो त अन्डा हो।
कहाँ अन्डा त हाँसको मात्रै हुन्छ, यो त फुल हो, पूजा गर्दाखेरि चाहिने फुलै यही हो।
हो र?
यही हो त भने।
तेरिका यही हो कि?
पूजा गर्ने फुल भनेकै यही हो, यसले त पूजा गर्ने हो त।
कति रुपियाँ यसको?
लिनुहोस्।
ल हिँड्जाउँ, तँ नि फुल लाने भने लिएर हिँड।
मेरो अरू पनि सामान लानु छ, एकछिन पर्ख्न।
ए कहाँ पख्नु, उहाँ बुढीले मार चाहिँ मलाई बिहानै लिन पठाएको, म गएँ त आउँदै घर आइज।
ल ल ल जा।
ल
अब एउटा फुल ल्याउनु पनि यति टाइम लाग्छ?
टाढा छ नि त फुल ल्याउने ठाउँ, उहाँ खोज्दा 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 बल्ल पाइयो।
हुन्छ टाढा, काम नपाएर यो अघि नै ल्याइसकेँ त मैले फुल।
हो र?
खै ल्याऊ, तिमीले ल्याएको फुल भोलिलाई काम लाग्छ।
ल
के लिएर आएको यो? बुद्धि छैन अलिकति?
आफै चाहिँ उहाँ फुल लिएर भनेर पठाउँछ, अनि फुल लिएर आउँदाखेरि के लिएर आएको बुद्धि छैन रे।
स्वस्थानी पढ्नु मलाई आउने भए मैले जानेको थिएँ। पहिला स्वस्थानी पढिसक अनि थाहा हुन्छ फुल भने के हो, तोरीको फुल भने के हो।
अनि यो फुल चाहिँ के गर्ने?
जहाँबाट ल्याएको त्यही पुऱ्याइदेऊ,
अनि उहाँ बजारमा गएर किनेर ल्याएको, उहाँ पुऱ्याउनु जानु सक्दिनँ म।
जाऊ फालेर आऊ, नत्र फेरि।
ल ल म फालेर आउँछु।
बडो आफूले आफूलाई यो गाउँको खुब मै हो भन्ठान्थ्यो, बल्ल फेला पर्यो। फुल भनेर मैले कुखुराको फुल भिडाएर पठाइदिएँ। यति बेलासम्म त उसको बुढीले उसलाई तोरीको फुल देखाइसक्यो होला।
ल ल हात ल्याऊ। अँ धो न। ल
कुमारजी के गर्नुहुन्छ अगस्त्य मुनि? श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल पदमा अष्टामृत साथमा खड्ग त्रिशूल लिएकी पित्त व्रत पनि अधिक शोभायमान भएकी परमेश्वरीलाई ध्यान गरी हे ईश्वर भनी उनैसित वरदान माग्नु भनी प्रसाद झिक्नु। 7800 रोटी मध्ये 8 रोटी 8 अजेटा लड्डु, ए लड्डु होइन, उहाँ पछि 7800। श्रीमानलाई माया नगर्ने श्रीमतीको कहिले पनि भलो हुँदैन। श्रीमानसँग मुखमुखै लाग्ने श्रीमतीको थुतुनो सुँगुरको जस्तो हुँदै जान्छ। श्रीमानलाई हातपात गर्ने श्रीमतीको हात पिँढीबाट लडेर ठनक्कै भाँचिन्छ र त्यही हातमा स्याउ स्याउ किरा परेर छिटै मान्छेको मृत्यु हुन्छ। बुढालाई कुच्चाले कुट्ने श्रीमतीलाई सात जुनी दुखै दुःख लेखेको हुन्छ। हे अगस्त्य मुनि, यसै प्रकारले हे अगस्त्य मुनि, शङ्खालु श्रीमती भएपछि श्रीमानले 2-3 वटा बिहे गर्दा पनि खासै फरक पर्दैन।
त्यहाँ भएको भएको पढ्ने नि,
भइहाल्छ नि, म यहाँ जे जे छ त्यही त्यही पढिहाल्छु नि। औँला ठडाएर श्रीमानसँग कुरा गर्ने श्रीमतीको औँला कुहिएर छिटै झर्छ।
त्यहाँ बढाइ बढाइ पढ्ने होइन नि फेरि।
तँ पढ्न त ल, तँ पढ, यहाँ जे छ त्यही पढिरहेको छु, उल्टो कराएर हुन्छ। यो पढेको कुरो अलिकति दिमागमा राख्नु पर्यो नि त, अनि पो हुन्छ, नत्र यो पढ्नुको व्रत बस्नुको के अर्थ पो? भगवान्हरूलाई पनि थाहा हुन्छ कि श्रीमानहरूलाई चाहिँ श्रीमतीहरूबाट कति चाहिँ टेन्सन हुन्छ भन्ने कुरो। उसै यस्तो श्राप दिए हो, अझ औँला ठडाइ ठडाइ कुरा गर्ने। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या श्रीमती सरापम षोडशो अध्याय।